आज चाहिँ म तपाईहरुलाई यस्तो कलाकारसँग भेटाउँदैछु, उहाँको कलाले नै उहाँको परिचय दिनेछ। तपाईसँग सानो बातमा तपाईँ जानुभएको थियो नि मुम्बई?
हजुर।
मुम्बई जानुहुने तपाईँ नि हाम्रो सङ्गीतकार गायक श्री प्रितमजी, उहाँलाई बोलाउनु भएको थियो। यही सारङ्गीको विशेष मिठो धुन सुनेर उहाँले बोलाउनु भएको। आज म उहाँको यहाँ प्रत्यक्ष देखाइरहेको छु म हजुरहरूलाई। उहाँसँग दुई चार कुरो पनि गर्दैछु। हजुरलाई उहाँ कति मजा आएको थियो?
मजै भएको थियो। अब गएर अलिक एक्सपिरियन्स भयो कस्तो के गर्नुपर्ने रहेछ, अनि अब गाइने त्यो अलिकति अनुभव अलिकति।
हजुर हजुर, अनुभव भयो है। धेरै ठुलो सङ्गीतकारसँग भेट भयो अघि। उहाँले धेरै कुरो सिकाउनु पनि भयो, कसरी गाउने कसरी बजाउने त्यो कुरो सिकाउनु पनि भयो अघि। त्यो पछाडि आएर तपाईँ फेरि आफ्नो जुन नित्य कर्म जुन छ त्यो कहिले छोड्नु पनि भएको छैन, बजाइरहनु भएको छ अघि।
हजुर, यो अब हाम्रो विलुप्त हराउँदै गएको बाजा सारङ्गी हो। अब अहिलेको जहाँ नयाँ जेनेरेसनको नानीहरूले अब चिनेको छैन सारङ्गी भने के हो है।
छैन हो,
अनि हाम्रो यो सांस्कृतिक जोगाड पनि प्लस आफ्नो यो घर परिवार पनि यसबाटै।
व्यवहार पनि चल्दैछ अघि अघि।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो। त्यो फुलबारीमा बरीले धानको बाला झुल्यो खेतीमा, कति राम्री देखिन्छ बरीले जमरा रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। पिँढीमा बसी औँला भाँडी छोराको आउने दिन गन्दैछ, दसैँको दिन बुढी आमा आइपुग्दा छोरा गन्दैछ, आइपुग्दा छोरा गन्दैछ। हजारौँ झारी सुकेर जाँदा आकाशमा लोलो रङ्ग छाउँछ, ठुलोको हात सानोको माथ आशिष दिँदै दसैँ आउँछ, आशिष दिँदै दसैँ आउँछ। एक्लै भयो चामेली बरीलाई राख मलाई दिलको सिरैमा, तिमीलाई सुहाउँछ बरीले जमरा रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। घुम्दछन् खुसी जमरा झारी निधारमा अक्षता हाँस्दैछन्, मुगलाई नजानी आफन्तलाई पनि राख्दछन्। हो ती पल्लो लाउरे जहिले परदेशको कोसेली बढिदिन्छन्, लाउरेले भाउजू हाँस्दै तिहार बाहिर गरिदिन्छन्। त्यो फुलबारीमा बरीले धानको बाला झुल्यो टिकैमा, कति राम्री देखिन्छ बरीले जमरा रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो।
धन्यवाद तपाईँलाई धेरै धेरै। यो सारङ्गीको दाम अहिले कति पर्छ?
यो त दाम अब हेरी हेरी हुन्छ, तपाईँको 10,000देखि उकालो सुरु हुन्छ।
उकालो छ। हजुर हजुर, उहाँ हुनुहुन्छ हाम्रो बलिउडको विशेष गायक प्रितमजीसँग पनि उहाँले बजाएर आउनु भइसकेको र अहिले यहाँ आएर पनि आफ्नो यो जुन कर्म छ उहाँले छोड्नु भएको छैन। उहाँमाथि अहम छैन कि म उहाँ पुगेर आएर यति ठुलो कलाकार भएर आएर पनि मैले आफ्नो कर्म छोड्नु हुँदैन भन्ने शिक्षा उहाँले दिनुभएको छ। उहाँसँगको सानो यो वार्तालाप म यहीँ टुङ्गाउँदछु।